नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले अहिलेसम्मकै ठुलो आइपिओ लिएर आउँदैछ। त्यस्तै नेपाल आयल निगम र नेपाल विद्युत प्राधिकरणसँगै अन्य ठुला कारखानाले लगातार अहिलेसम्मकै ठुला आइपिओ लिएर आउँदैछन्। त्यस्तै अब तेह्रथुम पावरपछि कुन कम्पनीको कहिले आइपिओ खुल्दैछ त, यसको बारेमा तपाईलाई फुल डिटेल्समा जानकारी दिनेवाला छौँ। हेलो नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। उज्यालो टेक्निकलमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजको विषयवस्तु। सरकारले सार्वजनिक संस्थानको आइपिओ जारी गर्ने भएको छ। बजेट प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले सम्भाव्य सार्वजनिक संस्थानलाई आवश्यकताका आधारमा कम्पनी मोडलमा ल्याई पुँजी बजारमा सूचीकृत गराउने बताएका हुन्। उनले यी संस्थानलाई कम्पनी मोडलमा लगेर पुँजी बजारमा सूचीकृत गर्दै आत्मनिर्भर बनाउँदै थप पुँजी जुटाउने घोषणा गरेका हुन्। घाटामा गएका सार्वजनिक संस्थानलाई व्यवस्थापकीय सुधार गर्ने, खारेज गर्ने वा अन्य विकल्पमा लैजाने घोषणा गरेका हुन्। ओली सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्न सरकारले संसदमा बजेट प्रतिस्थापन विधेयक पेश गरेको हो। शुक्रबार बसेको तेस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रतिस्थापन विधेयक पेश गरेका हुन्। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण अर्थमन्त्री शर्माले बजेट प्रतिस्थापन विधेयक पेश गरेका हुन्। सार्वजनिक संस्थानहरूमा नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगमको आइपिओ जारी गरेमा धेरै किता भएको ठुलो आइपिओ नेपाली सेयर बजारमा आउनेछन्। अब लगातार तीनवटा आइपिओहरू खुल्दैछन्। तीमध्ये सबैभन्दा पहिला रहेको छ न्यादी हाइड्रो पावर। यस कम्पनीले कम्पनीको विद्यमान जारी पुँजी 1 अरब 50 करोड मध्ये 20 करोड 92 लाख 50 हजार रुपियाँ बराबरको 20,92,500 किता सेयर सर्वसाधारणको लागि लिएर आउँदैछ। यस कम्पनीले गएको भदौ 1 गतेदेखि आयोजना प्रभावित क्षेत्र लमजुङमा स्थानीयवासीको लागि आइपिओ खुल्ला गरेको थियो। यसले स्थानीयवासीको लागि खुल्ला गरिसकेको छ भने अब यसको बाँडफाँड भइसके पछाडि अर्थात् स्थानीयवासीको लागि खुल्ला गरेको जुन आइपिओ छ यसको बाँडफाँड भए लगत्तै सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्नेछ। तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। यो एकदमै छिट्टै आउनेवाला छ, किनकि भर्खर यसले स्थानीयवासीको लागि आइपिओ खुल्ला गरेको छ। अब लगत्तै यसको बाँडफाँड भइसके पछाडि त्यसपछि सर्वसाधारणको लागि यसले आइपिओ खुल्ला गर्नेछ। अब आउन लागेको अर्को आइपिओ रहेको छ साहस ऊर्जा लिमिटेडको। यस कम्पनीले नेप्सेबाट आइपिओ खुल्ला गर्नको लागि अनुमति पाई गएको साउन 29 गतेदेखि भदौ 11 गतेसम्म आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लावासीलाई आइपिओ खुल्ला गरेको थियो। यस साहस ऊर्जा लिमिटेडले 1 करोड 5 लाख किता आइपिओ लिएर आउँदैछ। यसमा पनि तपाईँले 10 किता नै एप्लाई गर्नुहोला। यसले भर्खरै सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको छ र यसको बाँडफाँड भइसके पछाडि त्यसपछि यो लगत्तै यसले सर्वसाधारणको लागि आइपिओ लिएर आउनेवाला छ। अब आउन लागेको अर्को आइपिओ रहेको छ बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडको। यस कम्पनीले पनि 12 लाख किता आइपिओ लिएर आउँदैछ। प्रति किता रु 100 नै हो। तपाईँले यसमा 10 किता नै एप्लाई गर्नुहोला। यस बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लावासीको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यसले भर्खर मात्र स्थानीयवासीको लागि आइपिओ खुल्ला गरेको छ। त्यसपछि यसको बाँडफाँड भएपछि यसले जनरल पब्लिकको लागि, सर्वसाधारणको लागि आइपिओ लिएर लगत्तै आउनेछ। तेह्रथुम पावरपछि यी तीनवटा कम्पनी मध्येबाट अब आउने नयाँ आइपिओ आउनेछ। अब यो तेह्रथुम पावर कम्पनी पछि खुल्न लागेका नयाँ आइपिओहरू ठ्याक्कै कुन मितिदेखि कुन मितिसम्म खुल्दैछन् त, त्यसको बारेमा तपाईँलाई अपडेटेड भिडियो लिएर आउने नै छौँ। कृपया हामीलाई युट्युबमा रहेको रातो बटन सब्सक्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। त्यस्तै तपाईँलाई भिडियो मन पर्यो भने लाइकको बटन दबाउन नभुल्नुहोला अनि हामीलाई कमेन्ट छोड्न नभुल्नुहोला। त्यस्तै भिडियोलाई सोसल मिडियामा सेयर गर्नुहोला। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।